सभामुख देवराज घिमिरेले संसदलाई प्रभावकारी बनाउने र राज्यलाई निर्देशित गर्ने कानून निर्माण र कार्यान्वयनमा अझै धेरै काम गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। शुक्रबार 18औं सङ्घीय संसद सेवा दिवसका अवसरमा आयोजित समारोहमा उनले संसद सेवालाई प्रविधि मैत्री तुल्याउने प्रयत्न भइरहेको भन्दै यसलाई प्रभावकारी बनाउन सिङ्गो सचिवालय एकताबद्ध हुनुपर्ने बताएका हुन्।
एकीकृत गर्नुपर्छ कि अलग गर्नुपर्छ भन्ने धेरै हामीले बहसहरू गऱ्यौँ, तर अब मलाई लाग्छ निर्विवाद कुरा के हो भने सेवा एउटा प्राकृतिक फलक रूपबाट विकास गर्न, यसको विशिष्ट भूमिका निर्माण गर्न र यसले खेल्नुपर्ने काम भनेको संसदीय क्षेत्रका कामहरूका अनुभव र के भने जिम्मेदारीलाई पुरा गर्नको लागि हामीले यसलाई छुट्टै सेवा कुरोबाट लानुपर्छ भन्ने कुरा कुरा चाहिँ। र छुट्टै गर्नुको मतलब के होइन भने कार्यकारीबाट टाढा राख्ने, कार्यकारीसँगको सम्बन्धलाई टाढा पार्ने होइन, कार्यकारीलाई प्रभावकारी ढङ्गबाट काम गर्ने एउटा आधार र शक्तिको रूपबाट विकास गर्ने यो काम मुख्य कुराहरू हो। त्यसैले सेवा छुट्टै गरिरहँदाखेरि हाम्रा चुनौतीहरू प्रशस्त रहेका छन्। ती चुनौतीहरूको सामना गर्नको लागि मुख्य गरिकन यसको एउटा तुलनात्मक ढङ्गबाट निजामती भन्दा सेवाको परिधि सानो छ, तर यो परिधिभित्र विशिष्टीकृत ढङ्गबाट लाँदाखेरि यसले गर्नुपर्ने अनन्त कामहरू छन्। त्यसको मतलब उसको क्षमता वृद्धि, चाहे प्राज्ञिक क्षमताको कुरा होस्, चाहे व्यवहारिक क्षमताको कुरा होस्, चाहे दार्शनिक क्षमताको कुरा होस्, चाहे ऐतिहासिक क्षमताको कुरा होस्, विश्वव्यापी रूपमा आइरहेका चुनौतीहरूको सामना गर्दै अगाडि जान सक्षम पार्नको लागि कर्मचारीहरूका वृत्ति विकास मात्रै होइन, शैक्षिक योग्यताको विकास गर्ने।
उनले नेपाल सरकारका गतिविधि र जनताले पाउने परिणाममा बढोत्तरी हुने भन्दै संविधानले परिकल्पना गरे अनुसार संसदीय ऐन बढाउने काममा तीव्रता दिन सबैको साथ र सहयोग जुटाउन पहल कदमीका आवश्यकता रहेको बताए। यस्तै राष्ट्र सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदलाई अझ सक्षम, प्रभावकारी र बलियो बनाउन संसद सेवालाई समयानुकूल परिमार्जन गर्न ढिलाइ गर्न नहुने बताए।
सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरू र कर्मचारीहरूको बलियो सहकार्यले मात्र संसदलाई अझ सक्षम, प्रभावकारी र जवाफदेही बनाउन सकिन्छ भन्ने मलाई लाग्दछ। यस अवसरमा म सङ्घीय संसद सचिवालयका सबै कर्मचारीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, जसले आफ्नो निष्ठा, लगनशीलता, दक्षता र मेहनतबाट संसदलाई सुदृढ, प्रभावकारी बनाउन महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। संसदको मुख्य काम कानुन निर्माण, संसदीय निगरानीका साथै सरकारलाई जनताप्रति उत्तरदायी बनाउन निरन्तर खबरदारी गरिरहनु हो। आजको संसदले आफ्नो मुख्य काममा कति प्रभावकारी भूमिका निर्वाह गरिरहेको छ। संसद सेवा र यसको आकर्षण सङ्घीय संसदको जिम्मेवारी र सांसदहरूको भूमिका कस्तो छ।
त्यस्तै कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले जनप्रतिनिधिले गर्ने कामलाई संवैधानिक हिसाबले व्यवस्थित गर्ने जिम्मेवारी संसद सेवाका कर्मचारीको भएको उल्लेख गरे।